दर्शकबिन, काठमाडौँ महानगरपालिका स्थानीय सरकारका रूपमा स्थापित भइसकेको छ। स्थानीय तहमा हुने गरेका कतिपय सात सिमानाका झगडाहरू मिलाउने काम काठमाडौँ महानगरपालिकालाई संविधानले दिएको छ, अर्थात् स्थानीय सरकारकै अधीनमा पर्ने गर्दछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा देखिएको जग्गाको विवाद मिलाउनको लागि काठमाडौँ महानगरपालिकाको कानुन तथा मानवाधिकार विभागको टोली पुगेको छ र विशेष गरी जग्गा सीमा विवादलाई समाधान गर्ने प्रयास गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका कानुन तथा मानवाधिकार विभागले वडा नम्बर 30 दिल्ली बजारमा न्यायिक समिति मार्फत भएको निर्णय कार्यान्वयन गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहमा हुने गरेका विवाद निरूपण गर्ने क्रममा महानगरले सात सिमाना अतिक्रमण गरेको पर्खाल भत्काएको हो। लामो समयदेखि सो सात सिमाना विवाद ओडा न्यायिक समिति हुँदै पुनरावेदन अदालतसम्म पुगेको थियो। न्यायिक समितिले गरेको निर्णय अनुसार नै सो अतिक्रमण गरिएको घर पर्खाल भत्काउन महानगरको टोली दिल्ली बजार पुगेको थियो। न्यायिक समितिको निर्णय कार्यान्वयन गर्न विवाद स्थलमा पुग्नुभएका कार्यपालिका सदस्य समेत रहनुभएका न्याय समितिका सदस्य विनोद अछामीले स्थानीय समस्या ओडामा आउने र ओडामा समाधान नभए न्यायिक समिति हुँदै अदालतसम्म पुग्ने भएकाले अदालतकै निर्णय कार्यान्वयन आफूहरूले गर्ने जानकारी दिनुभयो।
सुरुमा त के हुन्छ भने ओडामै आउँछ। ओडाले कार्यान्वयन गर्न नसक्ने स्थिति देखेपछि सहमति नहुने स्थिति देखिसकेपछि त्यो महानगरमा आउँछ। महानगरबाट न्यायिक समितिमा आयो। न्यायिक समितिबाट फैसला भइसकेपछि यदि उहाँलाई चित्त बुझेन भने उहाँ जिल्ला अदालत जान सक्नुहुन्छ। जिल्ला अदालतबाट पनि चित्त बुझेन भने उच्च अदालत जानुहुन्छ। त्यहाँबाट पनि चित्त नबुझेपछि पुनरावेदन जानुपर्छ। तर सबैबाट निचोड निकाल्दाखेरि हाम्रो महानगरको निर्णयलाई नै उहाँहरूले सदर गर्नुभयो भनेपछि अनि हामी कार्यान्वयन अगाडि बढाउने हो।
सदर भयो। ए ए ए ए सही हो।
यदि उहाँले कुनै पनि ठाउँमा नगइकन सिधै हाम्रो निर्णयलाई नै सदर गरेर ल ठिकै छ तपाईँहरू अगाडि बढ्नुहोस् भने हामी अगाडि बढ्छौँ।
जग्गाको सिमाना विवादको निर्णय कार्यान्वयनका लागि पुग्नुभएका वडा नम्बर 30 का वडा सदस्य मनोज डङ्गोलले घरै भत्काउने भन्दा पनि छिमेकीहरू मिलेर बसोस् भन्ने चाहना ओडाको रहेको जानकारी दिनुभयो।
अझै महानगर केन्द्रमा बोलाएर समन्वय गरायौँ, उहाँले पनि टाइममा बोलाएको टाइममा पनि आउनु भएन होइन। वादी मात्र पुग्नु भयो, प्रतिवादी पुग्नु भएन। पछि फेरि प्रतिवादी वादीमा छलफल गर्नुभयो। छलफल गर्दा नमिल्दाखेरि कानुन गर्दाखेरि उहाँको पनि आफ्नो घर स्थिति, आफ्नो उहाँ आमा भएकोले छोरा विदेश भएको कारणले चाहिँ नि त्यहाँ अलिकति त्यो घर स्थितिले गर्दा पनि उहाँले हेर्नु भ्याएन होइन।
भ्याएन।
हामीले पनि अब वडाले पनि धेरै समन्वय गराएको थियो, उहाँलाई जान्नुहोस् यसो गर्नुपर्छ, बोलाएपछि समयले अदालतले बोलाएपछि अथवा महानगरको अदालतले बोलाएपछि जानै पर्ने हुन्छ, तपाईँले त्यहाँ गएर छ मिल्नुहोस् भने हामीले चाहिँ यो घर पत्याउने त होइन हाम्रो तरिका, हामीले चाहिँ उहाँले आफ्नै मिलोस् भन्ने चाहन्छु।
सीमा विवादको विषयमा काठमाडौँ महानगरपालिकाले गरेको निर्णय चित्त नबुझेर पुनरावेदन पुग्नुभएका स्थानीयको मुद्दामा पुनरावेदनबाट महानगरले गरेको निर्णय नै सदर गरेको महानगरपालिका कानुन विभागीय अधिकृत भावना सिलवालले बताउनुभयो।
महानगरपालिकाको निर्णय उप चाहिँ उहाँले गर्नुभएको पुनरावेदनमा चाहिँ अनि यहाँनिर यो काठमाडौँ महानगरपालिकाबाट मिति 78/12/29 भएको निर्णय मिलेकै देखिएको र उक्त निर्णय बदर हुनुपर्ने आधार र कारण नदेखेको हुँदाखेरि सदर गरेको छ पुरै होइन। त्यही भएर यो जसले जानुभयो यहाँ महानगरपालिकाको विपक्षी जो जानुभयो यो बदर गरी पाऊँ भनेर त्यो निर्णय बदर गरी पाऊँ भन्ने पुनरावेदकको चाहिँ जिकिर पुग्न सक्दैन भनेर सदर गर्यो कि।
हजुर। हजुर।
काठमाडौँ महानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को पालिकालाई दिएको न्यायिक कार्य सम्बन्धी व्यवस्था बमोजिम विवाद निरूपण कार्य गर्दै आइरहेको छ। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले चाहेको बेलामा जुनसुकै समय पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।